सो नमस्ते सबैजनालाई। म चाहिँ आज आफ्नो भिजा इन्टरभ्यू एक्सपिरियन्स अनि भिजाको लागि के के गर्नुपर्छ अनि त्यहीसँग भिजा इन्टरभ्यूको लागि टिप्स पनि दिनेछु। सो म चाहिँ बिहान 7 बजीतिर त्यो युएस एम्बेसी पुगेको थिएँ। अनि त्यो पछि चाहिँ म जस्तै अरू टन्नै साथीहरू थियो, अलमोस्ट लाइक 200 300 नै मान्छेहरू थियो। अनि त्यो पछि चाहिँ हामीले पहिला सुरु आफ्नो I-20 अनि त्यो पछि पासपोर्ट देखाउनु पर्ने रहेछ। अनि त्यो देखाएपछि चाहिँ हामीलाई लाइक फाइभ फाइभ गरेर भित्र छिराउनु भएको थियो। अनि त्यहाँ चाहिँ भित्र छिरेपछि पहिला सुरु चाहिँ बायोमेट्रिक गर्नुपर्ने रहेछ, जस्ट फिङ्गरप्रिन्ट स्क्यानहरू अनि हजुरहरूको पासपोर्टहरू चेक हुँदो रहेछ। सो त्यो दुईवटा बायोमेट्रिक गरिसकेपछि चाहिँ बल्ल आफूले इन्टरभ्यू दिन मिल्छ भिजा इन्टरभ्यूहरूबाट। अनि लाइक हरेकले बोलेको हरेक अर्को मान्छेले सुन्ने रहेछ। सो आफ्नो हल्का कन्फिडेन्ट पनि हुनुपर्छ त्यही बेला। अनि मेरो एक्सपिरियन्स चाहिँ त्यति धेरै लामो चाहिँ थिएन मेरो भिजा। सो म इन्टरभ्यू दिनका लागि गएँ। अनि इन्टरभ्यू दिन गएपछि सुरुमा गुड मर्निङ अफिसर भने। अनि मेरो I-20 हेर्ने बित्तिकै लाइक सरप्राइज टाइप हुनुभयो। अनि त्यसपछि तिमीले SAT दिएको थियौ भनेर सोध्नुभयो। अनि मैले दिएर आफ्नो स्कोर भनिदिएँ। अनि त्यो भन्ने बित्तिकै मैले यत्तिकै भिजा पाएँ। सो यो हेरेर चाहिँ मैले हल्का कुराहरू डिड्युस गर्न सक्छु। सो इन्टरभ्यूको लागि टिप्स चाहिँ हजुरहरू सकेसम्म चाहिँ फर्मल ड्रेस लगाएर जानु। अनि त्यहीसँग हजुर काम कलेक्टेड कन्फिडेन्ट हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि अर्को एउटा टिप चाहिँ जेनरल एन्सर भन्दा पनि हल्का स्पेसिफिक हुनु। सपोज हजुरलाई किन कुनै कलेज सोध्यो भन्यो भने चाहिँ, जस्तै why this school भन्यो भने स्पेसिफिक प्रोफेसर, क्लासेस अनि अरू अरू कुराहरू मेन्सन गर्दा चाहिँ राम्रो हुन्छ। अनि why युएसएमा पनि जेनेरिक एन्सर भन्नुभन्दा हजुरले आफै जेन्युन एन्सर खोज्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यहीसँग अरू अरू टिप्सहरू चाहिँ एउटा चाहिँ हजुरहरू सकेसम्म चाहिँ फुल स्कलरसिपमा जान ट्राई गर्नु। फुल स्कलरसिपमा फुल राइड भयो भने चाहिँ हजुरको अलमोस्ट ग्यारेन्टिड नै हुन्छ भिजा। अनि त्यहीसँग 1500 प्लस SAT score छ भने पनि हजुरको भिजा चान्स एकदमै राम्रो हुन्छ। त्यही भएर SAT पनि दिए एकदमै राम्रो हो। अब मेरो त्यसै एसएटीबाटै सिधै यत्तिकै भिजा पाइयो। सो सबैलाई SAT दिनको लागि चाहिँ हाइली रिकमेन्डेड। अनि अर्को एउटा चाहिँ हजुर एउटा रेप्युटेबल कलेजमा जाँदै हुनुहुन्छ भने चाहिँ हजुरले त्यो पनि भिजा पाउने चान्स एकदमै बढी नै हुन्छ। सो अरू इन्टरभ्यूको लागि जेनरल टिप्स चाहिँ तिनवटा मेन कुरामा ध्यान दिनुपर्छ। यदि हजुरले तिनटै कुरा इन्टरभ्यूमा कन्भे गर्न सक्नुभयो भने चाहिँ हजुरको भिजा स्योर नै हुन्छ। फर्स्ट चाहिँ हजुर पढेर आएर चाहिँ नेपाल फर्किनुहुन्छ भनेर कन्भे गर्नुपर्छ। अनि अर्को एउटा चाहिँ हजुरले युएसको एजुकेसन चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ नि, हजुरको स्पोन्सरहरू चाहिँ जेन्युन नै हुनुहुन्छ भनेर देखाउनुपर्छ। अनि थर्ड चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट पनि हो, हजुर एउटा जेन्युन स्टुडेन्ट हो अनि हजुरलाई चाहिँ पढ्न एकदमै मन लाग्छ भनेर देखाउनुपर्छ। सो हजुरलाई चाहिँ आफ्नो मेजरभित्रको क्वेसनहरू सोध्न पनि सक्छ, जस्तै what is computer science भनेर सोधिदिन सक्छ यदि हजुर कम्प्युटर साइन्स मेजर हुनुहुन्छ भने। सो हल्का बेसिक नलेज चाहिँ आफ्नो मेजरको बारेमा हुनु नै पर्छ हजुरलाई। अनि हजुरले यदि कुनै सब्जेक्ट लिनु भएको छैन भने चाहिँ आफ्नो हाई स्कुलको बेलामा हजुरले लिँदै जानेवाला सब्जेक्ट चाहिँ त्यसले गर्दा हल्का राम्रोसँग एन्सर भन्नुपर्छ त्यस्तो बेलाखेरि चाहिँ। अनि यस्तै यस्तै हो मेन टिप्सहरू त। अनि यो पछि चाहिँ लाइक इन्टरभ्यूको लागि चाहिँ के के गर्नुपर्छ भनेर भन्छु म। सो पहिला हजुरले I-20 पाउनु भएपछि चाहिँ अनि हजुरले एउटा CGI portal भन्ने हुन्छ, त्यसमा अकाउन्ट बनाउनुपर्छ। अनि त्यो पछि एउटा DS-160 form भन्ने हुन्छ, त्यो पनि हजुरले अनलाइन नै भर्न मिल्छ। अनि यो दुइटा गरिसकेपछि हजुरले लाइक इन्टरभ्यू डेट बुक गर्न मिल्छ। उता NIMB ब्याङ्कमा गएर पेमेन्ट गरिदिनुहोस्, कति 24K तिर पर्छ। अनि त्यो पछि हजुरको एउटा अपोइन्टमेन्ट डेट बुक हुन्छ। त्यो अपोइन्टमेन्ट डेट चाहिँ जति भए पनि बुक गर्दा हुन्छ, हजुरले लाइक अगाडि सार्न मिल्छ रिस्केड्युल अपोइन्टमेन्ट गरेर। अनि त्यो पछि हजुरले चाहिँ आफ्नो भिजा इन्टरभ्यू चाहिँ 3 महिना मात्रै अगाडि दिनु मिल्छ, हजुरको कहिले कलेज सुरु हुन्छ त्यही अनुसार। सो त्यही अनुसार मिलाउनु होला। अनि कसैले स्प्रिङ इन्टेक ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ अहिले नै SAT IELTS नदिकन पनि एउटा कलेजमा अप्लाई गर्दा राम्रो हुन्छ। त्यहाँबाट I-20 लिएर डेट बुक गर्दै गर्नुभयो भने चाहिँ पछि गएर इन्टरभ्यू डेटको लागि चाहिँ झ्याउ हुँदैन। अनि त्योसँग त्यो DS-160 र इन्टरभ्यू डेट बुक गरिसकेपछि पैसा तिरिसकेपछि एउटा सर्भिस फी भन्ने हुन्छ, त्यो चाहिँ हजुरले आफ्नो अपोइन्टमेन्ट डेटभन्दा त्यही 5-6 दिन अगाडि तिरे हुन्छ। त्यो चाहिँ अब त्यही 47K जति हुन्छ। सो टोटल इन्टरभ्यूको लागि चाहिँ त्यही 65K जति चाहिँ टोटल पर्ने जान्छ। अनि हजुरको इन्टरभ्यूहरूको लागि पनि बेस्ट अफ